राजनीतिक इकाइमा राजनेताले जो गरिरहेको छ, राजनीतिज्ञको योग्यता त्योभन्दा ज्यादा हो र जति आफ्नो योग्यता व्यक्तिले त्यति गर्छ र राजनीतिज्ञको योग्यता जति हो उसले त्यही गरिरहेको छ, हुन्छ, गर्नेछ। यति बुझेपछि राजनीतिबाट मुक्त हुन न कसैलाई साथमा लिएर जान जरुरी छ, न कसैलाई त्यो गलत हो त्यहाँ नलाग भन्न जरुरी छ। म त मुक्त हुन सक्छु नि त बाबा, म त ती अनन्त कालदेखिका चालबाजपूर्ण शोषणबाट मुक्त हुन सक्छु नि त बाबा। हो, मैले उपयोग गर्ने, मैले उपभोग गर्ने स्वतन्त्रता पनि त्यो हो। मैले कसैसँग स्वतन्त्रता माग्ने होइन नि, र जबसम्म म स्वतन्त्रता कसैसँग माग्छु म गुलाम भइहाल्छु। हो, मैले अधिकार कसैसँग माग्ने होइन, जबसम्म म अधिकार माग्छु नि म गुलाम भइहाल्छु नि, म शोषणमा परिहाल्छु नि। स्वतन्त्रता, अधिकार, न्याय कसले दिन्छ तपाईँलाई? अन्यायको विरुद्ध स्वयंको लागि स्वयं डट्नुहोस्। हो, राजनीति त त्यसले गर्छ जो साराका सारा असङ्ख्य मान्छेलाई आफ्नो बाउपासमा बाँध्न चाहन्छ। सबसे ठुलो महत्वाकांक्षा, सबसे ठुलो स्वेच्छाचारिता जसको भित्र वृत्तिमा प्रबल छ नि, त्यो व्यक्ति राजनीतिज्ञ हुन्छ र त्यसले तपाईँलाई मुक्ति दिन्छ, त्यसले तपाईँलाई समृद्धि दिन्छ, त्यसले तपाईँलाई स्वतन्त्र बनाउँछ, त्यसले तपाईँलाई न्याय दिन्छ। यो जस्तो मूर्खतापूर्ण सोच र अपेक्षाहरू के हुन्छ? तपाईँ पनि राजनीतिज्ञको विरोध गर्नुहुन्छ, तर म जे भन्दैछु नि त्यो कुराको तपाईँ स्वीकार गर्न सक्नुहुन्न, किनकि तपाईँ बदल्न चाहनुहुन्छ। तपाईँ जतिसुकै बदल्नुहोस्, राजनीतिको मादकता एउटै हो, राजनीतिको प्रवृत्ति एउटै हो, राजनीतिको वृत्ति एउटै हो। त्यसले तपाईँलाई न समृद्धि दिन्छ, तपाईँलाई न स्वतन्त्रता दिन्छ, तपाईँलाई न न्याय दिन्छ, न तपाईँलाई अधिकार दिन्छ। सत्य अस्वीकार्य हुन्छ। कुनै बेला आज मैले जे भनिरहेको छु नि त्यो भन्ने व्यक्तिलाई म पनि अनेक तर्क जाल लगाएर गलत सिद्ध गर्ने प्रयत्न गर्थेँ, तर आज म त्यो स्थानमा आइपुगेको छु किनभने मैले अनुभव गरेँ। म भागिनँ राजनीतिबाट, मलाई राजनीति मन पर्दैन भनिनँ। मैले राजनीतिक दलको सामिप्यतामा रहेर त्यसको समर्थन गरेर, त्यसलाई मतदान गरेर र त्यसले गरेका कर्महरूलाई गहिरो गरी अनुभव गरेर आज म भनिरहेको छु कि राजनीतिले तपाईँलाई समुन्नति दिँदैन, राजनीतिले तपाईँलाई अधिकार दिँदैन, राजनीतिले तपाईँलाई न्याय दिँदैन, किनकि त्यो प्रचुर महत्वाकांक्षाको खेल हो, स्वेच्छाचारिताको खेल हो। तपाईँ जबसम्म राजनीति र राजनीतिज्ञसँग अपेक्षा राख्नुहुन्छ नि, जब तपाईँले अपेक्षा राख्नुहुन्छ तपाईँ मतदान गर्नुहुन्छ। तपाईँले मतदान गरेपछि महत्वाकांक्षी व्यक्ति शासन सत्तामा पुग्छ र जो महत्वाकांक्षा प्रबल भएको व्यक्ति शासन सत्तामा पुग्छ उसले गर्दछ कि आफ्ना महत्वाकांक्षा हर हालतमा साम दाम दण्ड भेद अपनाएर पूर्ति गर्ने प्रयत्न गर्छ। त्योभन्दा ज्यादा के गर्छ? हो, तपाईँ राजनीतिज्ञलाई उत्तरदायी हुनुपर्छ भन्नुहुन्छ। राजनीतिज्ञ उत्तरदायी हुन्छ बाबा, उसले त तपाईँलाई उत्तरदायी बनाउँछ, तपाईँलाई अभिशप्त बनाउँछ, तपाईँलाई यसरी आफ्नो बाहुपासमा बाँध्दछ नि। साम दाम दण्ड भेद राजनीतिका लागि उपयोग हुने हतियारहरू हुन्। र यी हतियारमा तपाईँ केही चिज प्राप्त गर्दा वाह राजनीतिज्ञले गर्यो भन्नुहुन्छ, तर त्यसको आडमा तपाईँलाई अरू कोनी कति वर्ष शोषण गर्दछ, शासन गर्दछ। तर त्यो शासनबाट मुक्त हुन गाह्रो छैन। जब तपाईँ तिनीहरूसित अपेक्षा गर्न छोड्नुहुन्छ, तिनीहरूको मनोविज्ञानलाई बुझ्नुहुन्छ र ती चिजको आशा, अपेक्षा, भरोसा गर्न छोड्नुहुन्छ र तपाईँ तिनीहरूसित न्याय माग्न छोड्नुहुन्छ, अधिकार माग्न छोड्नुहुन्छ, समृद्धि माग्न छोड्नुहुन्छ, तपाईँ समृद्ध त भइहाल्नुभयो त बाबा। धनवान र राजनीतिज्ञको अनन्तकालदेखि अनन्तकालसम्मको जुन साँठगाँठ हो नि, त्यसको गाँठो तपाईँ कहिले पनि फुकाउन सक्नुहुन्न। तपाईँ त त्यसमा पिचिने बछेडो हो, बछेडो। तपाईँ बलिको बाख्रो हो। तपाईँ मताधिकारको प्रयोग गरेर जनताको तहमा बस्नुहुन्छ भने तपाईँ अधिकारी बन्नुभयो, स्वयंलाई शोषण गर्ने अधिकारी। योभन्दा ज्यादा तपाईँ महान नसम्झे हुन्छ, सम्झिन पनि सक्नुहुन्छ, तर विश्लेषण गर्नुहोस् आफ्नै जीवनलाई, हेर्नुहोस् आफ्नै जीवनलाई, भइरहेको के छ, तपाईँ के चाहनुहुन्छ, तपाईँको सम्भावना के थियो र तपाईँ के गर्दै हुनुहुन्छ, यी सब कुरालाई निहाल्न सक्नुहुन्छ कि जस्तो मलाई लाग्छ। किनकि तपाईँको तर्क सरणी प्रबल म देख्दछु, जो आफूलाई राजनीतिको समर्थक भन्नुहुन्छ, जो आफूलाई राजनीतिको हिमायती भन्नुहुन्छ, सदस्य भन्नुहुन्छ, राजनीतिक दलका महान कार्यकर्ता भन्नुहुन्छ। जीवन निहाल्नुहोस्, अन्तरको हीन भावनालाई पनि अस्वीकार नगर्नुहोस्। तपाईँ कति हीनतामा बाँचिरहनु भएको छ, त्यो तपाईँको राजनेताको अघिपछि घुमे बापत धनपद प्रतिष्ठा त प्राप्त गर्नु भयो होला, तर तपाईँभित्रको हीनतालाई तपाईँले कहिल्यै एहसास गर्नुभएको छ, स्वीकार गर्नुभएको छ र त्यसलाई भर्ने प्रयत्न गर्नुभएको छ? कुनै छलछाम नगरी, कुनै कपटपूर्ण तर्कको भाषा नबोली गर्नुभएको छैन, गर्न सक्नुहुन्न, गर्ने प्रयत्न पनि गर्नुहुन्न, किनकि यो कामको लागि बडा साहस चाहिन्छ। जबसम्म व्यक्ति गलत चिजमा, घटिया चिजमा, गलत व्यक्तिमा, घटिया व्यक्तिमा, दुष्ट प्रवृत्तिमा दिव्यताको अपेक्षा राख्दछ नि, तबसम्म व्यक्ति शोषित हुन्छ, शोषित। जो स्वयं हीनताले ग्रस्त छ व्यक्ति, जो स्वयं हीनताले ग्रस्त छ परिपाटी, जो स्वयं हीनताले ग्रस्त छ संस्कार, जो स्वयं हीनताले ग्रस्त छ धर्म, त्योसित अपेक्षा राख्ने मान्छे होला धन पद प्रतिष्ठाले सम्पन्न होला, तर अन्तरको हीनताको तलमा त्योभन्दा दरिद्रहरूको हुन सक्दछ। दिव्य जीवन राजनीतिले दिँदैन। राजनीतिमा लागेर तपाईँ न करुणावान बन्न सक्नुहुन्छ, न प्रेमवान बन्न सक्नुहुन्छ, न तपाईँ मानवीय बन्न सक्नुहुन्छ। तपाईँ केवल भाषणमा ती सब चिजलाई यसरी तर्कबद्ध सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यसबाट मूर्खहरू भ्रमित भइरहन्छन्। बस मूर्ख भन्ने कि रूपान्तरित हुने मुक्तिको पथमा लाग्ने। र अहिले मैले भनिरहेको कुरा तपाईँ तपाईँको जीवनमा अवलम्बन गर्नुहुन्छ भने तपाईँको पक्षमा कोही हुने छैन, तपाईँ एक्लै हुनुहुनेछ। र जब तपाईँ मुक्त बन्नुहुन्छ र मुक्तिपथको यात्री बन्नुहुन्छ नि, तपाईँ एक्लै हिँड्नुपर्छ। र यही वास्तविकता त बुद्धले अपो दीपो भव भनेर भन्नुभएको। तपाईको अँध्यारोको दीपक अरू कोही बनिदिँदैन, स्वयं तपाईँ बन्नुपर्छ। तपाईको समस्याको समाधान कसैले गरिदिँदैन, तपाईँ स्वयंले गर्नुपर्छ। तपाईको अधिकारको रक्षा कसैले गर्दैन, स्वयं गर्नुपर्छ। तपाईको न्याय रक्षा कसैले गरिदिँदैन, तपाईँ स्वयंले गर्नुपर्छ। तपाईको अस्तित्वको रक्षा कसैले गरिदिँदैन, तपाईँ स्वयंले गर्नुपर्छ। तपाईको समृद्धिको इमारत कसैले खडा गरिदिँदैन। तपाईले समझदार भएर इमारत बनाउनु भएको छ भने जो म समृद्धि दिन्छु भन्छ नि, उसले भत्काइदिन सक्छ, नष्ट गरिदिन सक्छ, जलाइदिन सक्छ। तर फेरि पनि तपाईँ स्वयंले तपाईको समृद्धिको इमारत खडा गर्नुपर्छ।